निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, पछिल्लो 15 दिन यता सभामुख कृष्णबहादुर महरा जबरजस्ती करणी प्रयासको आरोपमा पक्राउ परे। 12 वर्ष अगाडिको क्रूर र आततायी घटनामा नेपाली कङ्ग्रेसका नेता एवं रौतहट 2बाट निर्वाचित सांसद मोहम्मद अफ्ताब आलमलाई प्रहरीले नियन्त्रणमा लियो। जनकपुर विमानस्थलमा तोडफोड गरेको आरोपमा सर्लाही 1का सांसद पनि पक्राउ परे। दोलखा 1बाट निर्वाचित सांसद पार्वत गुरुङ विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। सभामुख जस्तो उच्च पदमा रहेका र पटक पटक मन्त्री तथा सांसद भएका भिआइपी पक्राउ पर्नु र केही लाइनमा हुनुले अपराध गर्ने जो कोहीले पनि उन्मुक्ति पाउँदैनन् र कानुन सबैलाई बराबरी हुन्छ भन्ने सन्देश गएको छ। विगतमा पहुँचकै भरमा उन्मुक्ति पाउँदै आएकाहरू धमाधम पक्राउ पर्न थाल्नुले हामीले ल्याएको व्यवस्थाले सबैलाई बराबर व्यवहार गर्दो रहेछ भन्ने विश्वास थोरै भए पनि जागेको छ। तर यसको निरन्तरतामा भने प्रशस्तै आशंका छ। सानालाई ऐन ठुलालाई चैन भन्ने खालको कानुनको असमान कार्यान्वयनले केही समय अघिसम्म पनि नागरिकमा चरम निराशा थियो। तर पछिल्ला घटनाक्रमले भने त्यो अविश्वासलाई तोड्दै कानुनी शासनको पालना हुन थालेकोमा आभास गराएको छ।
15 दिनको बीचमा 3 जना सांसद पक्राउ परे। अर्का एकजनालाई पक्रन अदालतले आदेश दिएको छ। एकपछि अर्को सांसदको पक्राउले राजनीतिको आडमा अपराध मौलाएको पुष्टि मात्रै गर्दैन, कानुन साना ठुला सबैका लागि बराबर हो भन्ने गतिलो सन्देश दिएको छ। कृष्णबहादुर महरा निवर्तमान सभामुख, पक्राउ मिति असोज 29। आरोप संसद सचिवालयकी महिला कर्मचारीलाई जबरजस्ती करणी प्रयास गरेको। हाल महानगरीय प्रहरी वृत्तको हिरासतमा नर्भिक अस्पतालमा उपचाररत। कानुनी प्रक्रिया काठमाडौँ जिल्ला अदालतद्वारा पहिलो पटकका लागि 13 दिनको म्याद प्रदान। आरोप प्रमाणित हुँदाको सजाय 3.5 देखि 5 वर्षसम्मको कैद। मोहम्मद अफ्ताब आलम, सांसद, रौतहट 2, नेपाली कङ्ग्रेस। पक्राउ मिति असोज 26। आरोप 2064 सालमा भएको बम विस्फोटमा घाइते भएकालाई इटा भट्टामा जलाएर हत्या गरेको। हाल जिल्ला प्रहरी कार्यालयको हिरासतमा। कानुनी प्रक्रिया रौतहट जिल्ला अदालतद्वारा 7 दिन थुनामा राखेर अनुसन्धान गर्न म्याद प्रदान। आरोप प्रमाणित हुँदाको सजाय जन्मकैद। प्रमोद शाह, सांसद, सर्लाही 1, राजपा नेपाल। पक्राउ मिति असोज 28। आरोप गैरसैनिक हवाई उडान ऐन विपरीत काम गरेको। कानुनी प्रक्रिया धनुषा जिल्ला अदालतबाट 4 दिन थुनामा राखेर अनुसन्धान गर्ने म्याद सकिएपछि साधारण तारिकमा रिहा। आरोप प्रमाणित हुँदाको सजाय नष्ट भएको सामानको बिगो भरपाई सहित 1 देखि 5 वर्षसम्म कैद र विमान सञ्चालनमा बाधा पुर्याएको ठहर भए 5 देखि 10 वर्षसम्म कैद। पक्राउ परे लगत्तै संसद सचिवालयले महरा, आलम र शाहको सेवा सुविधा खोसेको छ। प्रतिनिधि सभा नियमावली 2075 को नियम 244 को उपनियम 3 अनुसार उनीहरूको सेवा सुविधा खोसेर काम, कर्तव्य र अधिकारबाट वञ्चित गरिएको हो। प्रतिनिधि सभा नियमावली 2075 को नियम 244 को उपनियम 3, संविधानको धारा 103 को उपधारा 6 को प्रतिबन्धात्मक वाक्यांश बमोजिम कुनै सदस्यलाई फौजदारी अभियोगमा पक्राउ गरिएको जानकारी प्राप्त भएमा त्यस्तो सदस्यलाई प्रहरी हिरासतमा रहेको अवस्थामा वा प्रचलित कानुन बमोजिम 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने वा नैतिक पतन देखिने फौजदारी मुद्दामा अभियोगपत्र दायर भई निज प्रपक्षको लागि थुनामा रहेकोमा त्यस्तो थुनामा रहेको अवधिभर निजलाई सदस्यको हैसियतले कुनै कार्य गर्न वा कुनै अधिकार वा उन्मुक्ति प्राप्त हुने छैन र त्यस्तो अवधिभर निजको पारिश्रमिक, सेवा र सुविधा स्थगित हुनेछ। महरा, आलम र शाह हिरासतमै रहँदा काठमाडौँ जिल्ला अदालतले सांसद पार्वत गुरुङ विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। पार्वत गुरुङ, सांसद, दोलखा, नेकपा। पक्राउ पुर्जी जारी मिति असोज 8। अभियोग ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दा। प्रक्रिया असोज 8 देखि 35 दिनभित्र हाजिर हुन नसके उनले अदालतमा बचाउ गर्न नपाउने प्रहरीले पक्राउ गर्न सक्ने। राजनीतिक अपराधीकरण र अपराधको राजनीतिकरणले मुलुकमा दण्डहीनता मौलाइरहेका बेला लगातार 3 सांसदको पक्राउ र एक विरुद्ध पुर्जी जारी हुनुलाई धेरैले सानालाई ऐन र ठुलालाई चैनको अवस्था अन्त्यको संकेत मानेका छन्। तर प्रहरी भने यसलाई स्वाभाविक र नियमित प्रक्रिया भन्छ।
नेपाल प्रहरीको काम कारवाहीमा सरकारको ठुलो प्रभाव रहन्छ। वर्तमान सरकार एकदमै स्ट्रङ छ र कानुन कार्यान्वयन गर्ने कुरामा प्रतिबद्ध छ र वर्तमान प्राइम मिनिस्टरज्यूले यही पुलिस डेकै दिनमा कानुन कार्यान्वयन गर्ने कुरामा कुनै व्यक्ति विशेषलाई नहेर्न, कुनै शक्तिको व्यक्ति, पदको व्यक्ति र सम्पत्तिको व्यक्ति हो होइन भन्ने कुरातिर ध्यान नदिइकन कानुन कार्यान्वयन गर्ने कुरामा निर्देशन भएको छ। त्यो निर्देशनपछि नेपाल प्रहरीको मनोबल बढेको छ। नेपाल प्रहरी जताततै उसको सक्रियता बढेको छ र यही स्पिडमा नेपाल प्रहरीले जान पायो भनेदेखि भोलिका दिनमा नेपाल प्रहरीलाई हिजो जुन शङ्काले हेरिन्थ्यो, जुन अभियोग लगाइन्थ्यो, जुन नेपाल प्रहरीप्रति दृष्टिकोण थियो, त्यो सबै मेट्छ नेपाल प्रहरीले।
सांसदहरू आपराधिक क्रियाकलापमा लागेको पाइएको यो पहिलो पटक भने होइन। कैलाली 5बाट प्रतिनिधि सभामा विजयी नारदमुनि राणामाथि कूटनीतिक राहदानी दुरुपयोग र भ्रष्टाचार गरेको अभियोग सर्वोच्च अदालतमा विचाराधीन छ। कैलाली 1बाट प्रतिनिधि सभामा निर्वाचित रेशमलाल चौधरी टिकापुर घटनामा दोषी पाइएपछि दिल्ली बजार कारागारमा जन्मकैदको सजाय काटिरहेका छन्। त्यस्तै जनकपुरमा 5 जनाको ज्यान जाने गरी भएको बम काण्डका दोषी पूर्व सांसद तथा राज्यमन्त्री सञ्जय शाह पनि जन्मकैद र पूर्व मन्त्री श्यामसुन्दर गुप्ता अपहरण मुद्दामा 10 वर्ष कैद सजाय भुक्तान गरिरहेका छन्।
राजनीतिमा अपराधीकरण र अपराधको राजनीतिकरणले दण्डहीनता मौलायो। राजनीतिक नेतृत्वकै आडमा तल्लो तहका कार्यकर्ता समेतले आतंक फैलाउने दुस्साहस गरे। नेताकै संरक्षणमा रहेका तथाकथित डन र गुण्डाले चन्दा उठाउने, फिरौती माग्ने, धम्की दिने र गोली हान्ने सम्मका अपराध गरे। सामान्य व्यक्ति पनि अपराध गरेर दलको ओत लाग्ने प्रवृत्ति बढिरहेका बेला भिआइपीको पक्राउले अब कानुन सबैलाई लाग्छ भन्ने सन्देश गएको छ। सभामुख, पूर्व मन्त्री र सांसद नै पक्राउ पर्न थालेपछि राजनीतिक संरक्षणमा भइरहेका आपराधिक क्रियाकलाप नियन्त्रणमा आउने अपेक्षा गर्न त सकिन्छ, तर जोगाउने उपाय नभएपछि मात्रै तिनलाई कानुन मातहत ल्याइएको जस्तो देखाउन खोजिएको हो भने अहिले जागेको विश्वास धेरै टिक्ने छैन। राज्यले चालेको यो सकारात्मक कदमको निरन्तरता जरुरी छ, किनकि यहाँ अपराध र राजनीति एकै जस्तो भइसक्यो।
जुन तहका मान्छेहरू आइरहेको छ नि त अहिले र जुन घटनाहरू 12-13 वर्षदेखिका पेन्डिङ घटनाहरू पनि अगाडि बढिरहेको छन्, एउटा त प्रहरीको सक्रियता र यसमा मैले अर्को हेरेको तपाईँको गभर्मेन्ट जुन छ नि, सरकार भनौँ न, अहिलेको सरकार, त्यसले पनि कुनै न कुनै रूपमा इनिसिएटिभ लिइरहेको छ कि जस्तो लाग्छ मलाई त।
त्यो विगतका सरकारहरूले गर्न नसकेका कामहरू यो सरकारले गरिरहेको अहिले।
त्यो चाहिँ एक्सेप्ट गर्नुपर्छ हामीहरूले, किनकि अब हेरौँ न जुन तहको घटनाहरू, जुन तहका मान्छेहरू छन् नि, नेपाल प्रहरीको सक्रियता छँदैछ र योभन्दा पहिला सरकारले पनि इनिसिएटिभ नलिएको र सरकारीमा भएका मान्छेहरूले पनि के घटनाहरू लुकाएको पनि देखिन्छ, त्यो बाहिर पनि आइरहेछ होइन। त्यसले गर्दा यो सरकारले इनिसिएटिभ लिएछ भनेर चाहिँ भन्न सकिन्छ। र सरकारले के गरिरहेछ र गलत मान्छेलाई माथि जुन छ नि तपाईँको राज्य सञ्चालनमा इन्भल्भ भएका जुन मान्छेहरू छन् तिनीप्रति चाहिँ जनतामा एक किसिमको जुन वितृष्णा बढिरहेछ नि, तिनीहरूलाई त्यो तहबाट हटाउनुपर्छ भन्ने जुन किसिमको जनताहरूको एउटा आकाङ्क्षा, त्यसलाई चाहिँ अगाडि बढाउनु पनि पर्छ। र त्यही हेरेर पनि हो कि गलत मान्छे माथि आए, ती मान्छेहरू त्यो ठाउँको लागि योग्य थिएनन् भन्ने किसिमले इनिसिएटिभ लिइरहेको छ कि जस्तो पनि लाग्छ मलाई त।
सत्ताको आडमा अपराधीलाई जोगाइँदो रहेछ भन्ने पछिल्लो कहाली लाग्दो उदाहरण हो सांसद मोहम्मद आफ्ताब आलमसँग जोडिएको घटना। 12 वर्ष अगाडिको जघन्य अपराध सामसुम पार्न उच्च राजनीतिक नेतृत्व, प्रहरी प्रशासन र महान्यायाधिवक्ताको कार्यालय समेत लागेको तथ्य क्रमशः खुल्दा दण्डहीनता कसको प्रश्रयमा मौलाएको रहेछ भन्ने प्रश्न भएको छ। केही ढिलै भए पनि नागरिकको नजरमा विभिन्न प्रकरणमा गिरेका वा पहिले उन्मुक्ति पाएकाहरू कानुनको कठघरामा आएका छन्, सकारात्मक हो। तर राजनीतिमा मौलाएको अपराधीकरण केही भिआइपीको पक्राउ मात्रैले नियन्त्रण हुँदैन।
यो कानुनको दृष्टिकोणमा ठुलो र सानो भन्ने कुरो हुँदैन, चल्नुपर्छ हेर्नुहोस्। त्यसैले चाहिँ अहिले अब केही त्यस्ता होइन, अब अपराध अनुसन्धान गर्दाखेरि वास्तवमा चाहिँ पुलिसले पर्फेक्ट अनुसन्धान नगरेका कारणले धेरै समस्याहरू पनि देखा परेका हो। म एटर्नी जनरल हुँदाखेरि पनि वास्तवमा त्यो अनुसन्धान गर्दाखेरि त्यसलाई अलिकति साइन्टिफिक, अलिकति मोडर्न, अलिकति प्रभावशाली, अलिकति चाहिँ एउटा भनौँ विस्तार गर्ने, भूमिकालाई विस्तार गर्ने तर्फ चाहिँ हामी प्रयास गरेका थिए। त्यसैले चाहिँ यो सामान्य कुरो हो, गर्नुपर्ने कुरो हो, होइन, गर्नुपर्छ फेरि। त्यसैले चाहिँ यसमा फेरि एकदम भयङ्कर ठुलो कुरो भयो भनेर चाहिँ खुसी हुनुपर्ने कुरो पनि छैन, किनभने संविधान कानुन कार्यान्वयन गर्ने कुरो हो, त्यो सामान्य रूपले सबैले गर्नुपर्ने कुरो होइन। न्यायाधीशले फैसला गर्दा एकदम उत्पात भयो भन्नुपर्ने जरुरी हुन्न नि, पुलिसले अनुसन्धान राम्रो गर्दा त्यहाँ पनि उत्पात भयो भन्ने कुरो हुन्न होइन। त्यसैले अब व्यापारीले भनौँ न, उद्योगपतिहरूले राम्रो सामान बनाउने, प्रोडक्सन गर्ने अनि ठिक किसिमले बेच्ने, कालोबजारी नगर्ने, त्यो उत्पात हुन्न नि। यहाँ त कुरो के भयो भन्दाखेरि सामान्य रूपले गर्नुपर्ने काम गर्दा पनि मान्छेले चाहिँ एकदम के के नि भयो भन्नुपर्ने अवस्था सिर्जना भएको छ। किन भएको छ भन्दाखेरि जहाँसुकै अनियमितता, जहाँसुकै भ्रष्टाचार, जहाँसुकै एकदमै अराजकता, त्यस्तो भए बेलामा अलिकति केही भयो भने पनि राम्रो भयो कि भने जस्तो फिल हुने। त्यसैले चाहिँ अहिले के हो भन्दाखेरि त्यस्तो होइन, सामान्य रूपमा जहिले पनि हुनुपर्ने कुरो र यसलाई अझ प्रभावकारी रूपले अगाडि लानुपर्छ।
त्यस्तो नेपाली राजनीतिलाई शुद्धिकरणमा चाहिँ कतिको मद्दत पुग्ला?
होइन, अहिले त्यो आशा गरिहाल्नुपर्ने स्थिति छैन। हेर्नुहोस्, नेपालको राजनीति र अपराधीकरण एकदम जोडिया छ हेर्नुहोस् होइन। अपराधभित्र राजनीति, राजनीतिभित्र अपराध, त्यो भए हुनाले चाहिँ के छ भन्दाखेरि हामीले मुलुकलाई समृद्धितर्फ लानलाई पनि समस्या खडा भएको छ। त्यसैले चाहिँ अब यसलाई छुट्याउनुपर्छ हेर, अपराध र राजनीतिलाई चाहिँ छुट्याउनु पर्यो र अपराध अपराधै हो जहाँ गरे पनि, र राजनीतिलाई चाहिँ अलिकति शुद्ध नैतिकतामा आधारित राजनीति गर्ने हो भने वास्तवमा चाहिँ मुलुक समृद्धितर्फ जानको लागि कुनै समस्या देखिन्न।
राजनीतिक नेतृत्वबाट निराश भएका नागरिकमा भिआइपी को पक्राउका पछिल्ला घटनाले थोरै भए पनि आशाको सञ्चार गरेको छ। राज्यप्रति नागरिकको विश्वास बढेको बेलैमा कानुन कार्यान्वयनकर्ता थप केही कठोर भइदिए भने दण्डहीनताको अन्त्य, कानुनी शासनको प्रत्याभूति, राजनीतिक आवरणमा हुने अपराध र भ्रष्टाचार विरुद्धको अभियान निर्णायक बन्छ। सरकारको ग्रीन सिग्नलकै कारण हाई प्रोफाइल आरोपी पक्राउ गरिएको प्रहरीको भनाइले यसअघि सिग्नल नपाएकै कारण चुप बस्नु परेको तितो यथार्थ पनि ओकल्छ। राजनीतिमा अपराधीकरण र अपराधको राजनीतिकरण अन्त्य गर्ने ठोस प्रयास नै नहुनुमा यसअघि अस्थिर सरकारलाई दोष दिइन्थ्यो। भिआइपीको पक्राउमा सर्वसाधारणले स्थिर सरकारलाई कारण माने पनि निरन्तरतामा भने आशंका छ।
होइन, यो कानुनको अगाडि कुनै जनप्रतिनिधि र कुनै एउटा सामान्य मानिस भन्ने हुँदैन। संविधान सबको लागि समान ढङ्गसँग चाहिँ लागू हुनुपर्छ र कानुनको सामुन्ने न जनप्रतिनिधि न जनता, कानुन सबैलाई समान ढङ्गले लाग्नुपर्छ भन्ने मेरो बुझाइ हो।
गल्ती गर्नेले त समात्नै पर्छ नि, हेर्नु, दोषी चाहिँ उम्किनु भएन यदि हो भने। अब होइन भने अब होइन, त्यसमा अब विभिन्न कुराहरू त होलान्, तर गल्ती गर्नेलाई त छोड्न मिल्दैन, कानुनको दायरामा त ल्याउनै पर्छ।
पुलिसले जे गरेको छ त्यो मलाई चाहिँ राम्रै गरेको जस्तो लाग्छ होइन। किनकि ठुलो सानो भनेर छोड्न हुन्न, आफ्नो अर्का भन्ने हुन्न कि सबैलाई एक भएर चाहिँ हेर्नुपर्छ पुलिसले चाहिँ। त्यो चाहिँ मलाई चाहिँ पुलिसले जे गरेको छ त्यो चाहिँ मलाई ठिक लागेको छ।
अपराधीको कुनै जात, धर्म र पार्टी हुँदैन। जब अपराधलाई जात, धर्म र पार्टीको चस्माबाट हेरिन्छ तब बढ्छ दण्डहीनता। अहिलेसम्म भएकै यही हो। पार्टीगत चस्मा फुकालेर हेर्दा कङ्ग्रेस, नेकपा, राजपा वा अरू अरू दलका नेता पनि पक्राउ पर्दा रहेछन् भन्ने गतिलो सन्देश गएको छ। तर कानुनी राज्यको प्रत्याभूति भएन भनेर कुर्लने र पक्राउ परेका आफ्ना नेताको रिहाईका लागि रौतहट र धनुषामा पार्टीको झन्डा नै बोकेर सडकमा ओर्लिने जुन प्रवृत्ति देखियो त्यसले अन्तत राजनीतिमा अपराधीकरणलाई नै प्रश्रय दिन्छ। अपराध र अपराधीलाई आफ्ना नेता कार्यकर्ताको नाममा संरक्षण गर्ने प्रवृत्ति पार्टी पद्धतिप्रति नै अविश्वास बढाउँछ। कानुनी राज्यको स्थापना गर्न पनि अपराधीलाई कारवाहीको दायरामा ल्याएर नागरिकमा विश्वासको वातावरण जगाउन सक्ने मौका कम्युनिस्ट पार्टीको 2/3 सरकारलाई छ। समानताको नारा दिने कम्युनिस्ट सरकारले नै कानुन कार्यान्वयनमा काखा पाखा गर्ला भन्ने आशंका चाहिँ दूर भइसकेको छैन। र यो सँगै आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो भए राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।